नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस च्यानल साउथ कोरिया अपडेटमा, जहाँ चाहिँ म कोरियाको विभिन्न भिजा, डकुमेन्ट अनि प्रोसेसको बारेमा चाहिँ एक्सप्लेन गर्ने गर्दछु, तपाईहरुलाई डिटेलमा भन्ने गर्दछु। अनि आज चाहिँ विशेष गरी मैले चाहिँ D2 भिजा है स्टडी गर्नलाई कोरियामा आउँदाखेरि चाहिँ कति खर्च लाग्छ भनेर चाहिँ मैले यो भिडियो बनाउन खोजेको हो। र मलाई धेरै स्टुडेन्टहरूले चाहिँ यो भिडियोमा यो टपिकमा एउटा भिडियो बनाइदिनु पर्यो, कति खर्च लाग्छ भनेर हामीलाई थाहा भएन, क्लियर भएन, हामीलाई एउटा त्यही अनुसारले तयारी गर्न सजिलो हुन्छ, सो भिडियो बनाइदिनुहोस् भनेपछि चाहिँ मैले यो भिडियो बनाउन खोजेको हो है। म आफू पनि स्टुडेन्ट हो, कोरियामा अहिले म 4 वर्ष भइसक्यो पढ्दै बसिरहेको। म मास्टर्स गर्न आएको हो ब्याचलर्स सकेर। तपाईँले ब्याचलर्स गर्नुभएको छ भने मास्टर्समा कसरी कन्टिन्यू गर्ने, यस्ता कुराहरू म तपाईँलाई यहाँ भन्ने गर्दछु है त। सो आजको भिडियोको टपिक चाहिँ जुन कति खर्च लाग्छ नेपालबाट कोरियामा पढ्न आउँदाखेरि भन्ने कुरा रह्यो, त्यसको चाहिँ मैले यहाँ सबै लेखेर लिएर आएको छु आफूले तयार गरेर। अहिलेको नयाँ अपडेट हो यो सबै कुराहरू। र यो कुराहरू जब म भन्छु तपाईँलाई, तपाईँ एउटा कुरा चाहिँ क्लियर हुनुपर्छ, त्यो चाहिँ के भन्दाखेरि D2 र D4 भिजा भनेको फरक फरक भिजा हो है। छोटो मलाई भन्न दिनुहोस्, एक्सप्लेन गर्न दिनुहोस् है त। D2 भिजा भनेको तपाईँ नेपालबाट ब्याचलर्स सक्नु भएको छ या त +2 सक्नु भएको छ भने ब्याचलर्स पढ्न आउने हो, ब्याचलर्स सक्नु भएको छ भने मास्टर्स पढ्न आउने हो, र मास्टर्स सक्नु भएको छ भने PhD पढ्न आउने या त डबल मास्टर्स पढ्न आउनेलाई D2 भिजा भनिन्छ। तपाईँले D2 भिजा चाहिँ कोरियन भाषामा पनि पढ्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ। तपाईँ इङ्ग्लिसमा पढ्न आउँदै हुनुहुन्छ भने तपाईँले आइएल्स गर्नुपर्ने हुन्छ है त। आइएल्समा तपाईँको एटलिस्ट 5.5 आए पनि पुग्छ। तर तपाईँले कोरियनमा पढ्ने हो भने तपाईँले कोरियन EPS TOPIK level 2 pass गरेको हुनुपर्छ। त्यो तपाईँ पढ्न चाहनुहुन्छ भने you can do it होइन। लगभग लगभग EPS पढाए जस्तै नै हुन्छ भन्ने सुनेको थिएँ टपिक लेभल 3 चाहिँ। सो 2 चाहिँ त्यति गाह्रो नहोला। सो तपाईँले त्यसरी चाहिँ टपिक लेभल 2 पास गर्नुभएको छ भने D2 भिजामा कोरियन भाषामा पढ्ने गरी अप्लाई गर्न मिल्छ। र D4 भिजा भनेको चाहिँ तपाईँले कोरियन भाषा पढ्नलाई यहाँ आउने हो, जुनलाई चाहिँ D4 भिजा भनिन्छ। तपाईँ यहाँ आएर भाषा पढ्ने 1-1.5 वर्ष, त्यसपछि तपाईँले कोरियन भाषामा फेरि D2 भिजामा चेन्ज गर्न मिल्छ, जुनमा चाहिँ तपाईँ अब ब्याचलर्स पढ्ने, मास्टर्स पढ्ने, के पढ्ने हो त्यो डिपेन्ड हुन्छ। सो आजको भिडियोमा चाहिँ D2 भिजामा आउँदाखेरि खर्च कति लाग्छ है त। तपाईँ ब्याचलर्स पढ्न आउँदै हुनुहुन्छ या त मास्टर्स पढ्न आउँदै हुनुहुन्छ भने कति खर्च लाग्छ, यो नयाँ अपडेट हो 2024 को लागि है त। अब नयाँ सेमेस्टरको लागि सुरु हुँदैछ स्प्रिङको लागि, अनि अहिले चाहिँ एडमिसन ओपन छ है त। अहिले चाहिँ एडमिसन ओपन छ कलेजहरूमा, तपाईँ कन्सल्टेन्सीहरू धाउने कुराहरू सबै कुराहरू गर्दा हुन्छ। म तपाईँलाई पुरै आइडियाहरू दिन्छु कसरी गर्ने भन्ने कुरा र कसरी कति खर्च लाग्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु है त। सो सिधै टपिकमा जाउँ। सो कसरी अप्लाई गर्ने फर्स्ट है त। फर्स्ट अप्सन भनेको तपाईँसँग राम्रो कन्सल्टेन्सी खोज्ने। काठमाडौँमा जानुहोस्, तपाईँ जुन एरियामा हुनुहुन्छ त्यो एरियाबाट काठमाडौँ पोखरा अब जता हुन्छ तपाईँको राम्रो कन्सल्टेन्सी खोज्नुहोस्, जसको रेपुटेसन राम्रो छ, जसले पहिला नै स्टुडेन्टहरू कोरियामा पठाएको छ, त्यो रेकर्ड राम्रो भएको कन्सल्टेन्सी खोज्नुहोस्। एउटा कन्सल्टेन्सीमा भर नपर्नुहोस्, एटलिस्ट म सजेस्ट गर्छु कि 3 देखि 4वटा या त 5वटासम्म कन्सल्टेन्सी खोज्नुहोस्, सकिन्छ भने 10वटै हेर्नुहोस् र तीमध्येमा सबैसँग कुरा गरेर कुन चाहिँ कन्सल्टेन्सी चाहिँ विश्वासयोग्य छ, भरपर्दो छ, त्यो कन्सल्टेन्सी चुज गर्नुहोस् है त। फर्स्ट चाहिँ तपाईँले राम्रो कन्सल्टेन्सी चाहिँ खोज्नुपर्छ, नत्र तपाईँको पैसा डुब्न सक्छ। किनभने कतिचोटि भिजा लागेन भने तपाईँको रिफन्डको बेला उनीहरूले तपाईँलाई केयरै गर्दिन्न कि, पैसा रिफन्ड गर्ने बेलामा मलाई पैसा रिफन्ड गरिदिनु पर्यो भनेर हैरान बनाउँछ। मलाई धेरैजनाले सोध्नु भएको थियो यसको बारेमा मलाई हेल्प गर्नुहोस् न, रिफन्ड नै भएन भनेर। सो कन्सल्टेन्सी तपाईँको राम्रो भएन भने तपाईँलाई पछि गाह्रो हुन्छ है त। कन्सल्टेन्सी राम्रो भएन भने तपाईँलाई यहाँ एडमिसन पाउन पनि गाह्रो हुन्छ। सो कन्सल्टेन्सीको रेपुटेसन राम्रो छ भने त्यो कन्सल्टेन्सीले चाहिँ तपाईँलाई धेरै सहयोग गर्छ। फर्स्ट राम्रो कन्सल्टेन्सी। राम्रो कन्सल्टेन्सी थाहा पाउने अर्को कुरा पनि कसरी हो भने उनीहरू तपाईँहरूसँग कसरी बोल्छ, तपाईँलाई डकुमेन्टको कुरामा कसरी हेल्प गर्छ, गाइडेन्स कसरी गर्छ, त्यो कुराहरू पनि ध्यान दिनुपर्छ है त। सो दोस्रो अप्सन हो तपाईँले सेल्फ अप्लाई गर्ने। मैले एउटा भिडियो बनाएको छु कसरी चाहिँ कोरियाको कलेजहरूमा सेल्फ अप्लाई गर्ने भनेर, त्यो भिडियो तपाईँले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। सो त्यो भयो। अब सिधै कुरा गरौँ खर्च कति लाग्छ होइन। सो सबैभन्दा पहिला तपाईँ कन्सल्टेन्सीबाट आउँदै हुनुहुन्छ भने पहिला सुरुमा कन्सल्टेन्सी फी, जस्तै कुनै पनि एकाडेमी जोइन गर्नु भने एडमिसन फी लिन्छ नि, हो त्यसरी नै कन्सल्टेन्सीले एउटा कन्सल्टेन्सी फी भनेर तोकेको हुन्छ। त्यसलाई तपाईँको त्यस्तै 15 देखि 20 हजारसम्म लिन्छ उनीहरूले। त्यो चाहिँ कन्सल्टेन्सी तपाईँको त्यो जोइन गरेको त्यसको एउटा जस्ट कन्सल्टेन्सी फी भनेर भन्छ है त। मेरो भर्खर एउटा साथी आउनुभएको थियो, अनि उहाँले चाहिँ ती कुराहरूमा मलाई भन्दै हुनुहुन्थ्यो। मैले उहाँसँग अपडेटको लागि बुझिरहेको थिएँ, किनकि म आएको 4 वर्ष भइसक्यो र त्यो कन्सल्टेन्सीबाट त्यो भाइ मात्रै नभएर धेरै अरूले पनि मलाई पर्सनली कन्ट्याक्ट पनि गर्नुभएको थियो है। वाट्सएपमा मैले मेरो वाट्सएप नम्बर हालिदिएको थिएँ, उहाँहरूले कन्सल्टेन्सीबाट आउनुभएको थियो अनि उहाँको भिजाको अपोइन्टमेन्ट बेला चाहिँ उहाँहरूले मलाई यो कुराहरूमा हेल्प गर्नुभएको थियो। मैले उहाँहरूलाई अपोइन्टमेन्टमा हेल्प गरेको थिएँ भने उहाँहरूले मलाई चाहिँ यो प्रोसेसको कुराहरूमा डिटेल कुरा बुझ्नलाई हेल्प गर्नुभएको थियो। सो फेरि कुरा गरौँ टपिक, यसको टपिकको कुरा गरौँ है त। सो कन्सल्टेन्सी फी लियो। त्यसै गरी तपाईँको कन्सल्टेन्सी सर्भिस फी भन्छ। सो चान्चुन कन्सल्टेन्सीले लिने भनेको 60 देखि 70 हजार हेरी हेरी हुन्छ। कुनै कन्सल्टेन्सीले 80 हजारसम्म लिन सक्छ। अब खर्च कति हुन्छ तपाईँ आफै अनुमान गर्नुहोस् है त। 15 देखि 20 हजार कन्सल्टेन्सी फी भयो। त्यसपछि कन्सल्टेन्सी सर्भिसको फी, सर्भिसमा के के हुन्छ म तपाईँलाई एक्सप्लेन गर्छु है त। सर्भिस फी चाहिँ तपाईँको 60देखि 70 या 80सम्म लिन सक्छ है त। अब यो सर्भिसमा चाहिँ के के गर्छ कन्सल्टेन्सीले भन्ने कुरा रह्यो। सबैभन्दा पहिलो कुरा कन्सल्टेन्सीले तपाईँको डकुमेन्ट प्रिपेयर गर्नलाई हेल्प गर्छ, स्ट्रङ डकुमेन्ट बनाउनलाई कन्सल्टेन्सीले हेल्प गर्छ है त। तपाईँको कन्सल्टेन्सी बिना आफै सेल्फ अप्लाई गर्दाखेरि त्यो जति गाह्रो केही हुँदैन। मैले सेल्फ अप्लाई गरेको हो, मेरो 1.5 वर्ष खेर गएको छ यो प्रोसेसमा। सो तपाईँ चाँडै आउन चाहनुहुन्छ भने राम्रो कन्सल्टेन्सी खोज्नुहोस्। कन्सल्टेन्सीले सर्भिस के के गर्छ भने तपाईँको डकुमेन्ट एकदमै स्ट्रङ बनाउन हेल्प गर्छ, तपाईँको ब्याङ्क डकुमेन्ट पनि हेल्प गर्छ त्यो कुराहरूमा पनि उसले है। त्यसै गरी तपाईँको कन्ट्याक्ट गर्नलाई युनिभर्सिटी, यहाँको कोरियामा भएको 5 देखि 10वटा युनिभर्सिटीहरूसँग उनीहरूको राम्रो कन्ट्याक्ट हुन्छ, राम्रो पहुँच हुन्छ। अनि उनीहरूले चाहिँ कन्ट्याक्ट गरेर तपाईँको जिपिए कति छ, जिपिए अनुसारको होइन, त्यसपछि तपाईँको आइएल्ट्समा कति आएको छ, आइएल्ट्समा यहाँको कलेजले जस्तै मानौँ कुनै कलेजले थोरै जिपिएमा पनि एक्सेप्ट गर्छ। सो तपाईँको जिपिए कम छ भने तपाईँलाई त्यो कलेजमा उनीहरूले कनेक्ट गर्नलाई हेल्प गर्छ। सर्भिस त्यही भएर उनीहरूले सर्भिस लिने हो। आफैले सेल्फ अप्लाई गर्दाखेरि मेरो 1.5 वर्ष गयो। सो त्यही भएर यिनीहरूले चार्ज लिने भनेको 60, 70देखि 80 हजारसम्म लिन्छ। मैले अब कुनै साथीले कसैले 60 हजारसम्म भनेको थियो भने कसैले 80 हजारको रेन्जसम्म पनि मलाई भनेको हुँदाखेरि 60देखि 80 हजारको रेन्ज मैले राखेको छु है त। त्यसै गरी तपाईँलाई अप्लाई गर्न हेल्प गर्छ। अब उनीहरूले कन्ट्याक्ट पनि गर्यो, त्यसपछि तपाईँको अप्लाई गर्ने प्रोसेसमा उनीहरूले सबै कुराहरू तपाईँको चाहिँ डकुमेन्टहरू माग्छ, तपाईँसँग वाट्सएपबाट पठाइदिने हो, जस्ट तपाईँले पठाइदिने मात्रै हो। उनीहरूले त्यसपछि त्यो सबै डकुमेन्टहरू चाहिँ कोरियाको कलेजमा पठाउँछ। त्यो भइसकेपछि त तपाईँको चाहिँ घरमा ढुक्क बस्नु भएको छ, तपाईँ कन्सल्टेन्सीले काम गरेर आएको छ तपाईँको लागि है त। सो त्यो डकुमेन्टहरू सबै उनीहरूले पठाइसकेपछि अलरेडी कन्सल्टेन्सी र कलेजको कुराहरू पहिल्यैदेखि भएको हुन्छ। पहिलेदेखि उनीहरूसँग कन्ट्याक्ट भइरहेको हुँदाखेरि तपाईँको एडमिसन एकदमै सेक्योर हुन्छ, तपाईँको एडमिसन हुने चान्स एकदमै हाई हुन्छ है त। त्यो रह्यो। त्यसै गरी कन्सल्टेन्सीले तपाईँको ग्यारेन्टी पनि लिइदिन्छ। तपाईँलाई एउटा ग्यारेन्टी, तपाईँ कन्सल्टेन्सीको थ्रुबाट गर्दै हुनुहुन्छ भने अहिले नेपाल सरकारले, यो नयाँ अपडेट हो, नेपाल सरकारले चाहिँ कुनै पनि कन्सल्टेन्सीले चाहिँ विद्यार्थीको अप्लाई गर्दाखेरि चाहिँ सबै जिम्मेवारी लिनुपर्छ र विद्यार्थीको पैसा फिर्ता भएन भने या त केही समस्या आयो भने चाहिँ विद्यार्थीले रिपोर्ट गर्न मिल्छ। यो कुरा ध्यान दिनुहोस् है त। सो कन्सल्टेन्सीले तपाईँको त्यो ग्यारेन्टी पनि लिन्छ। त्यस सँगसँगै तपाईँको ग्यारेन्टी के हुन्छ भने कुनै हालतमा तपाईँले एडमिसन पाउनुभयो, फी पनि पे गर्नुभयो, तर तपाईँको भिजा रिजेक्ट भयो भने है त, त्यो केसमा कलेजबाट रिटर्न फी, पैसा चाहिँ रिटर्न पनि लिन मिल्छ। त्यो भएपछि तपाईँको खर्च धेरै लागेन, पैसा बच्यो। जस्तै तपाईँको खर्च चाहिँ अब कलेजको फी कति लाग्छ भन्दाखेरि 4 देखि 5 लाख हुन्छ, मैले तपाईँलाई भन्छु। सो 4 देखि 5 लाख तपाईँको डुब्नदेखि तपाईँको बच्छ नि त। कन्सल्टेन्सीले त्यो कुरामा तपाईँलाई हेल्प गर्छ है त। सो कन्सल्टेन्सीले तपाईँको एडमिसन लाग्यो, सबै कुरा भयो, तर भिजा बाई चान्स भिजा रिजेक्ट भयो भने चाहिँ त्यो केसमा तपाईँको सबै पैसा चाहिँ फिर्ता लिएर नेपाल तपाईँको आफ्नो ब्याङ्क खातामा हालिदिन्छ, त्यो रह्यो। त्यसै गरी तपाईँको कलेजले तपाईँको होल भिजाको प्रोसेसमा हेल्प गर्छ। भिजाको प्रोसेस सबैभन्दा गाह्रो हुन्छ। सबैभन्दा गाह्रो किन भन्दाखेरि तपाईँको डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, कुन कुन ठाउँमा जाने भन्ने कुराहरू तपाईँलाई एकदमै गाह्रो हुन्छ है, थाहा हुँदैन हामीहरूलाई, we have no idea होइन, त्यो कुरामा यादै हुँदैन। अनि यसको बारेमा मैले भिडियो चाहिँ बनाएको छु है, कहाँ कहाँ जाने, के के गर्ने, के के डकुमेन्ट चाहिन्छ भिजाको लागि भनेर मैले भिडियो बनाएको छु अलमोस्ट 30 मिनटको। त्यसमा डिटेल मैले गरेको मिस्टेकहरू पनि तपाईँहरूलाई मैले त्यहाँ भनेको छु। मेरो एउटा सानो मिस्टेकले उनीहरूले मलाई रिजेक्ट गरेको छ क्या। सो त्यो कुराहरू मैले त्यहाँ भनेको छु, त्यो भिडियो पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ है त, या त म डिस्क्रिप्सनमा हालिदिनेछु। सो त्यो कुरा त्यही भएर सर्भिस चार्ज चाहिँ उनीहरूले 60 देखि 80 हजारसम्म लिने गर्छ, त्यो नर्मल हो है त। र त्यसै गरी तपाईँको रह्यो अब डकुमेन्टेसन। अब तपाईँको अप्लाई गरिसक्नुभयो होइन, अब भिजाको लागि कलेजबाट चाहिँ कोरियाबाट चाहिँ कलेजले तपाईँको चाहिँ के भन्यो एक्सेप्टेड लेटर चाहिँ पठाइदियो है त। तपाईँको एक्सेप्ट भएको लेटर उनीहरूले पठाइदिइसक्यो भनेपछि चाहिँ अनि तपाईँको फी पे गरेको लेटर पनि उनीहरूले पठाइदिन्छ। त्यो पठाइदिइसकेपछि चाहिँ अब तपाईँको चाहिँ भिजा प्रोसेसको काम सुरु हुन्छ, सबैभन्दा झन्झटिलो काम। यो कुरामा चाहिँ तपाईँलाई कन्सल्टेन्सीले हेल्प गर्छ है त।
डकुमेन्टेसनको प्रोसेसमा मैले राखेको छु 50 देखि 60 हजार है त। किन भन्दाखेरि फर्स्ट तपाईँको स्कुलको सबै डकुमेन्ट भेरिफाई गर्नुपर्छ, प्लस टूको, ब्याचलर्सको, तपाईँ मास्टर्स गर्न आउँदै हुनुहुन्छ भने प्लस टू ब्याचलर्सको अनि एसएलसीको पनि। सो एसएलसी, प्लस टू र ब्याचलर्स, अनि एउटा पेपर भेरिफाई गरेको 500 नेपाली लिन्छ है त। एउटा पेपर भेरिफाई गरेको, अनि त्यो भेरिफाई गर्ने ठाउँ एउटा ठाउँ मात्रै होइन, त्यो भेरिफाई गर्नलाई तपाईँ 3वटा ठाउँ जानुपर्छ, 3 ठाउँमा है त। त्यसको बारेमा मैले भिडियो बनाएको छु, प्लिज त्यहाँ गएर हेर्नुहोस्। यो भिडियोलाई म त्यो टपिकमा चाहिँ बोल्दिनँ, जस्ट कति खर्च लाग्छ भन्ने कुरामा मात्रै भन्छु। सो डकुमेन्टेसन, तपाईँको स्कुलको डकुमेन्ट भेरिफाई गर्ने कुरामा पैसा लाग्छ। त्यसै गरी तपाईँको नो अब्जेक्सन लेटर, जसलाई एनओसी भन्छ, एनओसी बिना तपाईँलाई एयरपोर्टबाट तपाईँको भिजा लाग्यो भने पनि एयरपोर्टबाट तपाईँलाई फर्काइदिन्छ, एनओसी छैन भने तपाईँलाई फर्काइदिन्छ। या त तपाईँको फुल स्कलरसिप हुनुपर्छ है, यदि तपाईँको फुल स्कलरसिप भएन भने चाहिँ तपाईँलाई एयरपोर्टबाटै फर्काइदिन्छ। सो त्यही भएर एनओसी बनाउनु पनि तपाईँले पर्छ, त्यसको लागि खर्च लाग्छ। त्यसपछि नोटरी गर्नुपर्छ। तपाईँको प्रत्येक डकुमेन्टहरू जतिलाई तपाईँले फोटोकपी गर्नुहुन्छ, जस्तै तपाईँको पासपोर्टको फोटोकपी हुन्छ, त्यसलाई तपाईँले नोटरी गर्नुपर्छ। अनि तपाईँको कलेजको डकुमेन्टहरू चाहिँ पहिला भेरिफाई गरिसक्नु हुन्छ, त्यसपछि एम्बेसीमा गएर पनि भेरिफाई गर्नुपर्छ, त्यसको चार्ज बेग्लै छ है त। त्यो भएर मैले यहाँ 50 देखि 60 हजार राखेको छु। सो नोटरी पनि गर्नुपर्छ। त्यसपछि तपाईँको प्रपर्टी इभ्यालुएसन, प्रपर्टी इभ्यालुएसन भनेको के भने तपाईँको सम्पत्ति देखाउनुपर्छ। सम्पत्ति देखाउँदै गर्दाखेरि तपाईँको चाहिँ तपाईँले त्यो पेपर बनाउँदाखेरि तपाईँको खर्च लाग्छ है त। अनि तपाईँको चाहिँ त्यसको ट्याक्सहरू तिरेको हुनुपर्छ। सो त्यो सबै क्लियर गर्दाखेरि चाहिँ पैसा लाग्ने हो। त्यही भएर डकुमेन्टेसनमा मैले 50 देखि 60 हजार राखेको छु है त। त्यसपछि तपाईँको रह्यो एम्बेसीमा अप्लाई गर्दाखेरि लाग्ने चार्ज, त्यो पनि डकुमेन्टेसनमै राखिदिएको छु मैले, यसले कभर गर्छ 50 देखि 60 हजारले। त्यसै गरी तपाईँको नाता प्रमाणीकरण, तपाईँको बाबा आमा दाजुभाइको नाता प्रमाणीकरण गरेर बनाउनुपर्छ, अनि त्यो चाहिँ भिजा अप्लाई गर्दाखेरि अप्लाई गर्नुपर्छ, दिनुपर्छ। सो नाता प्रमाणीकरण रह्यो। सो यी कुराहरूमा मैले डकुमेन्टेसन राखेको छु, 50 देखि 60 हजार लाग्छ। क्यालकुलेट तपाईँ आफैले गर्नुहोस् है त। कन्सल्टेन्सी फी 15 देखि 20 हजार, त्यसपछि कन्सल्टेन्सी सर्भिस फी 60 देखि 80 हजार राखेको छु मैले। त्यसै गरी तपाईँको डकुमेन्टेसनको प्रोसेसमा लाग्ने डकुमेन्टेसनको खर्च लाग्ने भनेको 50 देखि 60 हजार राखेको छु। अब रह्यो कुरा कलेजको फी। कलेजको फी चाहिँ यति नै हुन्छ भनेर मैले तोक्न मिल्दैन, किनभने तपाईँको कलेज अनुसारले फरक हुन्छ। मैले देखेको छु कुनै कलेजले जम्मा 2.5 लाख, कसैले 2,30,000 पनि लिन्छ र कसैको 4.5 लाख र 5 लाखसम्म पनि देखेको छु। मेरो आफ्नै साथीहरूले 5 लाख तिरिरहेको छ है त। तपाईँको आइएल्समा राम्रो गर्नुभएको छ, 6.5 7 ल्याउनु भएको छ भने तपाईँलाई स्कलरसिप दिन्छ। मेरो आइएल्समा राम्रो भएको हुनाले चाहिँ मलाई चाहिँ स्कलरसिप दिएको छ है त। सो तपाईँले चाहिँ तपाईँको आइएल्सले पनि डिपेन्ड गर्छ होइन। तपाईँको फी चाहिँ तपाईँको कम ल्याउने हो भने आइएल्समा राम्रो गर्नुभएको छ भने स्कलरसिप पाउनुहुन्छ होइन। तपाईँको ठिक छैन भने पनि तपाईँले 4 लाखदेखि 5 लाखसम्म, 3 देखि 5 लाख भनौँ, त्यो चाहिँ पर्न जान्छ है तपाईँको। 4 देखि 5 भनौँ है त। अब एभरेज भनौँ न होइन, अब हामीले कतिले चाहिँ आइएल्स नदिकन आउन चाहनुहुन्छ, त्यही भएर मैले चाहिँ त्यो राखेको है त। अनि यो 4 देखि 5 लाख तपाईँको एक सेमेस्टरको हुन्छ। एक सेमेस्टर भनेको 6 महिनाको, यो फी चाहिँ एक महिनाको फी होइन, यो 6 महिनाको फी हो। तपाईँले 6 महिनासम्म तपाईँले फी तिर्नु पर्दैन। 4 देखि 5 लाख तिर्नुभयो भने तपाईँले 6 महिनासम्म फी तिर्नु परेन है त। अनि यो पैसा उठ्छ कि उठ्दैन भन्ने कुरा म तपाईँलाई अहिले भन्छु। मजाले उठ्छ है तपाईँको पैसा, चिन्ता नलिनुहोस्। तपाईँ यहाँ आइसकेपछि काम गरेपछि मजाले पैसा चाहिँ उठ्छ। अनि यसको बारेमा मैले भिडियो अस्ति भर्खर हालेको छु, त्यो प्लिज चेक गर्नुहोस् है त। त्यसै गरी रह्यो तपाईँको डोर्मिटोरी फी। डोर्मिटोरी फी भनेको तपाईँको होस्टेलको फी हो। त्यसलाई चाहिँ मैले 1 देखि 2 लाख राखेको छु। होस्टेल हेरी हेरी हुन्छ, होस्टेलको फेसिलिटी हेरी हेरी हुन्छ, त्यो अनि कलेज हेरी हेरी हुन्छ होस्टेल कस्तो छ भने। तपाईँ अब एकदमै राम्रो रेप्युटेड कलेजमा पढ्नु भएको छ भने, अप्लाई गर्नु भएको छ भने, जस्तै यन्से, त्यसै गरी सोल युनिभर्सिटी होइन, यस्तो अपरेसन अनि के अरे युनिभर्सिटीमा अप्लाई गर्नुभएको छ भने त्यसको कलेजको फी पनि हाई हुन्छ, तर तपाईँलाई स्कलरसिप पनि दिने चान्स एकदमै हुन्छ। कतिलाई 100% स्कलरसिप दिएको केस पनि छ। सो त्यो रह्यो। त्यसपछि तपाईँको होस्टेलको फी पनि महँगो हुन जान्छ। सो त्यही भएर फर्स्ट सेमेस्टर होस्टेलमा बस्ने हो, त्यसपछि साथीहरूसँग मिलेर बस्यो भने एउटा रुम लिने हो। रुममा दुईवटा रुमदेखि तिनवटा रुम हुन्छ, टोइलेट बाथरुम हुन्छ। अनि महिनाको प्राइस चाहिँ त्यही 30,000देखि 40,000 हुन्छ। दुईजना बस्यो भने पनि 15-15 हजार हुन्छ, सजिलै हुन्छ। सो यहाँ आइसकेपछि त्यो च्यालेन्ज हुँदैन। फर्स्टको 6 महिना चाहिँ गाह्रो हुन्छ, काम गर्नु पऱ्यो, सबै कुराहरू म्यानेज गर्नु पऱ्यो, त्यसपछि सजिलो हुँदै जाने हो है त। सो फर्स्टमा कन्सल्टेन्सी फी 15देखि 20 हजार, कन्सल्टेन्सी सर्भिस फी 60देखि 80 हजार राखेको छु मैले। त्यसै गरी डकुमेन्टेसन है, डकुमेन्ट तयार गर्दाखेरि भिजाको लागि सबै डकुमेन्टहरू, त्यसलाई मैले 50देखि 60 हजार राखेको छु। त्यसै गरी कलेजको फी 4देखि 5 लाख राखेको छु। त्यसपछि डोर्मिटोरी फी 1देखि 2 लाख राखेको छु। तपाईँ आफैले क्यालकुलेट गर्नुहोस् है त।
अब त्यसपछि तपाईँको रह्यो खर्च चाहिँ ब्याङ्क स्टेटमेन्ट बनाउँदाखेरि खर्च लाग्छ। त्यो ब्याङ्क स्टेटमेन्टको खर्च चाहिँ अब तपाईँको के हुन्छ भने आफ्नै पैसा हो होइन। अनि ब्याङ्क स्टेटमेन्टमा खर्च चाहिँ मैले किन राखेको भने कतिजनासँग हामीसँग नेपालमा हुँदाखेरि स्टुडेन्ट हो, एज अ स्टुडेन्ट हामी सबैजना धनी त छैनौँ, सबैजनाको त्यो 60-70 एटलिस्ट 20 लाख, एटलिस्ट 20 लाख चाहिँ तपाईँले खातामा देखाउनुपर्छ है त। त्यो 20 लाख खोजिराख्ने अनि अब हामीसँग आफ्नै अहिलेको अहिले तत्काल पैसा हुँदैन। सो त्यो केसमा चाहिँ धेरैजना हुनुहुन्छ है। अनि त्यो केसमा चाहिँ पैसा अब हामीले के गर्नु पर्यो, लोन लिनु पर्यो। सो ब्याङ्क ब्यालेन्स कसरी तयार गर्ने कुराहरू म तपाईँलाई छोटो भनिदिन्छु। तपाईँ सक्दो आफ्नो मान्छेहरू, रिलेटिभहरूसँग, साथीहरूसँग पैसा बरो गर्नुहोस्, जस्ट एक हप्ताको लागि हो भन्नुहोस्। र अप्लाई गर्दै हुनुहुन्छ भने केही महिना अगाडिदेखि नै, 6 महिना अगाडिदेखि नै तपाईँले जस्ट 5 लाख जति चाहिँ यताउताबाट खोजेर हुन्छ, कसरी हुन्छ त्यसलाई यताउता गर्नुहोस्। या त तपाईँको के पनि गर्न मिल्छ भने वान टाइम स्टेटमेन्ट देखाउन मिल्छ, जस्ट ब्याङ्कमा पैसा हाल्यो, स्टेटमेन्ट निकाल्यो अनि बुझायो, त्यो गर्दा पनि मिल्छ। सो तपाईँले के गर्नुहोस् भने सक्दो आफ्नो रिलेटिभहरूसँग, नातेदारहरूसँग, साथीहरूसँग पैसा माग्नुहोस्। होइन सकिँदैन भने तपाईँलाई अब कन्सल्टेन्सीले चाहिँ कताबाट लोन खोजेर हालिदिनलाई सहायता गर्छ। अनि त्यो हालिदिए बापत तपाईँको चाहिँ कति पर्सेन्ट तपाईँको ब्याज लाग्ने हो, कति हप्ताको लागि राख्ने हो, त्यो अनुसारले तपाईँको चार्ज दिन्छ है त। अब त्यसै गरी रह्यो तपाईँको आइएल्स गरेर आउँदै हुनुहुन्छ भने आइएल्सको खर्च लाग्छ, टपिक गरेर आउँदै हुनुहुन्छ भने टपिकको खर्च लाग्छ। अब आइएल्सको खर्च कति लाग्छ भने अहिले आइएल्सको इक्जाम दिएको, एकचोटि इक्जाम दिएको 30,000 नेपाली लाग्छ है त। अनि आइएल्सको कन्सल्टेन्सी जोइन गरेर कन्सल्टेन्सीमा आइएल्स पढ्दै हुनुहुन्छ भने, पढ्नुहुन्छ भने तपाईँको चान्चुन 10,000 खर्च लाग्छ। सो 40,000 चाहिँ आइएल्समा राखेँ। सो यति भइसकेपछि तपाईँको खर्च मैले भने मलाई जहाँसम्म लाग्छ कि तपाईँहरू सबैजनाले धेरैले चाहिँ आइएल्स गरेर आउन चाहँदै हुनुहुन्छ। सो त्यही भएर आइएल्सको चाहिँ 30,000को चाहिँ तपाईँले क्यालकुलेटर राख्नुहोस्, त्यसो गरी क्लास लिएको 10,000, 40,000को क्यालकुलेसन तपाईँले राख्नुहोस्। सो तपाईँले यो प्रोसेस गरेर आउँदै हुनुहुन्छ भने तपाईँको चान्चुन 15 देखि 18 लाखसम्म लाग्न जान्छ। त्योभन्दा माथि चाहिँ अब गाह्रै छ, त्योभन्दा माथिको केस अलि रियरै हुन्छ है। प्रायः कलेजको फेरि धेरै महँगो नै हुँदैन। सो धेरै लाग्यो भने तपाईँको चाहिँ 15 देखि 18 लाख लाग्ने हो। अब यो पैसा उठ्छ कि उठ्दैन भन्ने डर हुन्छ हामीहरूलाई कतिचोटि होइन। अब ब्याङ्कमा तपाईँको अब के अरे ब्याङ्क स्टेटमेन्ट सबै देखाइसक्नु भयो तपाईँले, अब त्यो सबै कुराहरू गरिसक्नु भयो, अब तपाईँ कोरिया आउनुहुन्छ, त्यसपछि ए प्लेनको फी त राखेकै छैन मैले अझ टिकटको फी, त्यो टिकटको फी चाहिँ 1 लाख राख्नुहोस्, 1 लाख भन्दा पनि 60,000 राख्नुहोस्, अहिले घटेको छ 60,000 राख्नुहोस् है, टु वेको चाहिँ 1,20,000 छ। सो यहाँ आएपछि त्यो पैसा उठ्छ कि उठ्दैन भन्ने कुरा रह्यो। अब त्यो कुराहरू चाहिँ उठ्छ भनेर म भन्छु है त। र यो कुरा चाहिँ म चाहिँ कसरी भन्छु भन्न चाहन्छु भने तपाईँसँग यो चाहिँ मैले ग्यारेन्टी लिन चाहिँ मिल्दैन, फेरि यो तपाईँको हातमा छ। तपाईँ यहाँ आएर काम गर्न एकदमै चाहनुहुन्छ, आफूलाई एकदमै डेडिकेट गरेर काम गर्नुहुन्छ भने चाहिँ, काम गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको उठ्छ। होइन तपाईँ अब जस्ट कामै नगर्ने अनि त्यसपछि त्यस्तो राम्रो सजिलो काम मात्रै खोज्ने अनि टेबलमा बसेर गर्ने काम, पेपरको कामहरू गर्न चाहनुहुन्छ भने त्यो काम पाउन गाह्रो छ है त। कि त तपाईँले भाषा सिकेर आउनु पर्यो, त्यो केसमा तपाईँलाई सजिलो हुन्छ। कुनै कुनै रेमिट्यान्सहरूले चाहिँ अफर खोलिरहेको हुन्छ, त्यतिखेर तपाईँलाई हेल्प मिल्छ। होइन भने तपाईँ चाहिँ काम गर्छु, म जस्तो काम पनि गर्छु भनेर हामीहरू आए जस्तै आउने मजाले काम गर्ने हो भने तपाईँको आएको भोलिपल्टै काममा जान पनि पाइन्छ। तपाईँको साथीहरू छ भने साथीहरूसँग कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, भोलिपल्ट नै काममा गए नि हुन्छ। र अब चाहिँ फी तिर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा, कहिले सकिन्छ भन्ने कुरा रह्यो। तपाईँको हेर्नुहोस्, तपाईँको 6 महिनाको होस्टेलको फी तिर्नु भएको छ, होस्टेलमा बस्नुहुन्छ, खाना लाउनु सबै कुरा त्यहीँ मिलिहाल्यो। त्यसपछि तपाईँको कलेजको फी तिर्नु भएको छ, 6 महिनासम्म तपाईँले अन्त कहीँ तिर्नु पर्दैन कि। अनि तपाईँको महिनामा 10,000 नेपालीको तपाईँसँग पकेट मनी राख्यो भने इनफ हुन्छ। अनि तपाईँले चाहिँ महिनामा काम गर्नुभयो भने तपाईँलाई 1 घन्टाको काम गरेको पैसा चाहिँ 12 देखि 13,000 नेपाली दिन्छ। अब त्यो तपाईँले हप्ताको 7 दिन काम गर्नुहुन्छ, कति घन्टा काम गर्ने डिपेन्ड हुन्छ। अब 10 घन्टा काम गर्नुभयो भने तपाईँको त्यही अनुसारले पैसा आउने हो है त। सो तपाईँको अब 15 घन्टा काम गर्नुहुन्छ भने त्यही अनुसारले पैसा आउने हो। 15 घन्टा इन्टु 12,000 नेपाली राख्नुहोस्, 13,000 नेपाली राख्नुहोस्। अब त्यो हिसाबले तपाईँको काम गर्यो भने पैसा आउने हो। र कतिजनाले त हामी स्टुडेन्टहरू कतिजनाले चाहिँ 5 घन्टा यहाँ, 6 घन्टा यहाँ काम गर्ने, अनि या त यहाँ 7 घन्टा काम गर्ने, अन्त फेरि 5 घन्टा 4 घन्टा काम गर्ने रेस्टुरेन्टमा, अनि त्यसरी पनि पैसा उठाइरहेको छ। काम गर्नेहरूसँग यहाँ जति पनि काम छ। अब कामै नपाउनेहरू भन्ने चाहिँ मैले अहिलेसम्म देखेको छैन है। काम चाहिँ जति पनि पाइन्छ, त्यो चाहिँ म स्योरै भनिदिन्छु। काम जति पनि छ यहाँ कोरियामा जति पनि पाइन्छ। त्यही भएर अब काम राम्रो काम, सजिलो काम र छिट्टै काम पाउन चाहनुहुन्छ भने चाहिँ भाषा सिकेर आउनुपर्छ तपाईँहरूले है त। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ।
र यो नै रह्यो तपाईँको खर्च। अनि खर्च कहिलेसम्म उठ्छ तपाईँको ऋण गरेर आउँदै हुनुहुन्छ भने कहिलेसम्म तपाईँको ऋण चाहिँ उठिसक्छ भन्दाखेरि चाहिँ तपाईँको धेरै लाग्यो भने तपाईँको 7-8 महिनादेखि 9 महिना लाग्छ। तपाईँको 20 लाखसम्म तपाईँले तिर्नलाई चाहिँ 9 महिना लाग्ने भयो है। होइन तपाईँको 16 लाख 15-16 लाख छ भने 18 लाख छ भने तपाईँको 7 महिनामै तपाईँको कम्प्लिट गर्न सक्नुहुन्छ है त। कसरी भन्दाखेरि तपाईँको अब काम गर्नुभयो भने तपाईँले कम्तीमा पनि 2.5 लाख कमाइन्छ क्या एज अ स्टुडेन्ट। 2.5 लाखमा तपाईँको चाहिँ पैसा अब तपाईँको 50,000 चाहिँ तपाईँको आफ्नो लागि यहाँ कोरियामा राख्नुभयो, आफ्नो पकेट खर्च, रुम भाडा होइन, ट्रान्सपोर्टेसन, खाना राख्नुभयो। त्यसपछि बचेको 2 लाख त तपाईँले चक्कै बचाएर नेपाल पठाउनु मिल्यो नि त। सो त्यसरी चाहिँ यहाँ सबै स्टुडेन्टले त्यही गरेर आएको हो। सो यति भन्दै म के भन्छु भने तपाईँको खर्च यति नै छ, आफैले क्यालकुलेट गर्नुहोस्। अनि कामहरू यहाँ मजाले पाइन्छ, नपाउने कुरा होइन। अब तपाईँको आफ्नो इच्छा हो, तपाईँले म मरिमेटी काम गर्छु, म आफ्नो लाइफ बनाउँछु, म गर्छु भन्ने हो भने हुन्छ। होइन भने अब तपाईँले अब मलाई सजिलो काम पाएन, मलाई सजिलो काम पाएन भने त जस्तो काम पनि पाएन भने तपाईँलाई जस्तो काम पनि गाह्रो हुन्छ। काम भन्ने कुरै गाह्रो हुन्छ है कोरियामा, बाहिर त अब त्यही हो। सो त्यो कुरा रह्यो। र अरू कुरा चाहिँ के पनि भन्दाखेरि तपाईँले अब यहाँ एकचोटि कोरिया आइसक्नु भएपछि तपाईँ चाहिँ झन्डै झन्डै 8 वर्षसम्म बस्ने सक्ने अवस्था पनि छ यहाँ। जस्तै तपाईँ ब्याचलर्स गर्न आउनुभएको छ भने 4 वर्ष ब्याचलर्स गर्नुभयो, त्यसपछि 3 वर्ष मास्टर्स गर्नुभयो, त्यसपछि फेरि 3 वर्ष पिएचडी गर्नुभयो, या त तपाईँ डबल मास्टर्स गर्न मिल्छ कोर्स चेन्ज गरेर। सो सी तपाईँको लामो समयसम्म बस्न मिल्छ। त्यो लामो समयसम्म तपाईँको 1 वर्षमा ऋण तिरेर भ्याउनुहुन्छ। जस्तै मानौँ तपाईँले 1 वर्षमा ऋण तिर्नुभयो, 5 वर्ष अझै बस्नुभयो भने त तपाईँको पैसा त कति उठ्यो उठ्यो नि त होइन, खर्च त कति उठ्यो उठ्यो नि त। सो अब आफै विचार गर्नुहोस्, तपाईँको क्यालकुलेसन आफै गर्नुहोस्, खर्च के कस्तो छ, तपाईँको अवस्था कस्तो छ म जान्दिनँ होइन। अनि यसको सबै कुराको ग्यारेन्टी चाहिँ म लिन सक्दिनँ, किनभने तपाईँ यहाँ आइसकेपछि तपाईँले काम गर्ने तपाईँ कतिको हुनुहुन्छ भन्ने कुरा रह्यो होइन। काम गर्न चाहनुहुन्छ भने एकदमै कामहरू पाइन्छ, नत्र गाह्रो नै हुन्छ यहाँ। र अहिले चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ भिजा अहिले एकदमै खुकुलो हुँदै गएको छ भन्ने मैले खबर पाएको छु। सो धेरैभन्दा धेरै स्टुडेन्टले अब भिजा अप्लाई गरेर पाउला जस्तो मलाई लागिरहेको छ है। सो यो नयाँ सेमेस्टर 2024 को लागि चाहिँ तपाईँ 2024 मा आउने, कलेजमा पढ्न आउने गरी आउनलाई चाहिँ अहिले अप्लाई गर्ने हो। त्यही भएर तयार गर्नुहोस्, कन्सल्टेन्सी खोज्नुहोस्। र तपाईँहरूलाई केही क्वेसन छ भने या त केही जिज्ञासा छ भने प्लिज मलाई कमेन्ट गर्नुहोस्, म तपाईँलाई रिप्लाई गरिदिनेछु। अनि डकुमेन्टको बारेमा अरू इन्फर्मेसनको बारेमा जान्नु मन लाग्यो भने मेरो युट्युब च्यानलमा जानुहोस् र त्यहाँ गएर भिडियोहरू पनि हेर्नुहोस्। म जस्ट यहाँ तपाईँहरूलाई जस्ट गाइड गर्नलाई हो, हेल्प गर्नलाई हो है। सो तपाईँहरूसँग केही क्वेसन छ भने प्लिज सोध्नुहोस् मलाई। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक र सब्सक्राइब पनि गर्नुहोस्, ताकि मलाई यस्तो कन्टेन्टहरू बनाउनलाई एकदमै जोस पनि आउँछ, इन्सपिरेसन पनि आउँछ होइन। र केही कुनै कुरा चाहिँ गर्नलाई तपाईँहरूको मलाई सपोर्ट पनि चाहिन्छ क्या। सो त्यही भएर मलाई सपोर्ट गर्नुहोस्। र यति भन्दै आजको भिडियोलाई यहाँ राखौँ, मलाई बिदा दिनुहोस्, नमस्ते।